आमा तिम्रो आशीर्वादले छु नि कुशल मङ्गल, आमा तिम्रो आशीर्वादले छु नि कुशल मङ्गल।
हेलो दर्शक
श्रोताहरू, आज म यतिखेरको बसाइमा म बुटवलमा छु र आज मैले एकजना व्यक्ति एकदमै मिठो कला र गला भएको व्यक्ति हजुरको माझमा लिएर आएको छु र उहाँ भन्नुहुन्छ मलाई, दाई म गीत गाउन चाहन्छु, यदि मैले गीत गाउन अवसर पाएँ भने गीत गाउँछु दाई भनेर उहाँ मलाई खोज्दै बुटवलसम्म आउनुभयो र म उहाँको बारेमा थोरै गीत गाउन लाउँछु र गीत गाउनुभन्दा अगाडि थोरै उहाँको बारेमा छोटो मिठो परिचयबाट अगाडि बढ्न चाहन्छु।
हेलो भाइ, के तपाईँ गीत गाउन चाहनुहुन्छ हो?
हजुर, गीत गाउन चाहन्छु।
ओके, तपाईँ गीत गाउनुभन्दा अगाडि है थोरै तपाईँको बारेमा है अब छोटो मिठो है अब परिचय दिएर अगाडि बढ्नु न है।
हुन्छ, मेरो नाम नकेन्द्र विक, मेरो घर चाहिँ सल्यानबाट।
हजुर,
मेरो त्यो तपाईँको युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई पनि मेरो नमस्कार मेरो तर्फबाट।
अलिक जोडले।
अनि मेरो बसाइ चाहिँ सल्यानतिरै हो। म चाहिँ अहिले बुटवलसम्म गीत गाउनुपर्छ भन्ने मलाई चाहिँ एकदमै मेरो मनसाय अनि मेरो इच्छा चाहना भएको हुँदा म यहाँसम्म हजुरलाई भेटाउन पाएँ र यहाँसम्म आएँ।
ओके भाइ, म तपाईँलाई गीत गाउन अवसर मिलाउँछु, मिलाइदिन्छु। ओके, तपाईँको गीत सुनौँ त है। अब खै अब के कस्तो गाउनुहुन्छ है, ल गाएर सुनाइदिनु त ल।
मैले अहिले पछिल्लो समयमा एकदमै अति नै मन पराएको आदरणीय दाइ खिम सेन्चुरीलाई नमस्कार पनि गर्न चाहन्छु र उहाँको धेरै मनपर्ने गीत चाहिँ मलाई गीत चाहिँ सबै उत्तिकै नै मनपर्छ।
हजुर,
अलि आफूलाई चाहिँ हल्का कम्फोर्टेबल हुने अनि त्यसपछि अलिकति भनौँ न अहिले पछिल्लो समयको वैदेशिक रोजगारको उसमा अलि बढी पीडाहरू भइराखेको यथार्थ कथा वस्तुहरूलाई चाहिँ बनाइएको गीत अमेरिका हिँडे म त तल्लो बाटो हुँदै भन्ने गीतलाई चाहिँ अलिकता एक टुक्का दुई टुक्का जति गाइदिन्छु है।
आहा, ओके ल सुनौँ।
अमेरिका आए म त तल्लो बाटो हुँदै, घर सम्झेर गाउँ सम्झेर देश सम्झेर रुँदै, कहिले हिँडे ढुङ्गे बाटो कहिले हिँडे जङ्गल, आमा तिम्रो आशीर्वादले छु नि कुशल मङ्गल, आमा तिम्रो आशीर्वादले छु नि कुशल मङ्गल। सोचे झैँ रहेनछ परदेश, चाहे झैँ रहेनछ परदेश, चाहे झैँ रहेनछ परदेश, सोचे झैँ रहेनछ परदेश। आफ्नो भन्नु कोही छैन बिरानो यो ठाउँमा, पैसा फल्ने देशमा गयो भन्छन् रे नि गाउँमा। पर्ने दुःख सबै भोगिसके मैले, गाउँको वचन साउको ऋण तिर्नु छ नि पहिले, गाउँको वचन साउको ऋण तिर्नु छ नि पहिले। सोचे झैँ रहेनछ परदेश, चाहे झैँ रहेनछ परदेश, सोचे झैँ रहेनछ परदेश, चाहे झैँ रहेनछ परदेश। Thank you.
Okay भाइ, तपाईँको गीत एकदमै है मिठो लाग्यो मलाई पनि, एकदमै राम्रो लाग्यो है। तपाईँको गीत सुनेर म पनि है कस्तो कस्तो भयो कि मेरो मनलाई पनि है कस्तो कस्तो भयो। के तपाईँ गीत गाउन अवसर पाउनुभयो भने तपाईँ साँच्चीकै गीत गाउनुहुन्छ?
हजुर, गाउँछु मैले अवसर पाएँ भने।
ओके, गाउनुहुन्छ नि है।
हजुर।
ओके भाइ, तपाईँको है यो सुमधुर है, तपाईँको सुमधुर यो भोइसलाई है म एकदमै रेस्पेक्ट गर्छु है।
म एकदमै रेस्पेक्ट गर्छु र तपाईँको यो भिडियोलाई म है सबै सामु कहाँ सेयर गरेर है तपाईँलाई चिनाउने कोसिस गर्छु र म बाचा गर्छु तपाईँलाई एक दिन मैले गीत गाएर सबै दर्शक सामुलाई चिनाउने कोसिस गर्छु है त भाइ।
हुन्छ।
ओके दर्शकवृन्द, श्रोताहरू, उहाँ भाइको गीत सुनेर हजुरहरूलाई के कस्तो लाग्यो पक्कै पनि अब कमेन्ट गर्न नभुल्नु होला भन्दै म छुट्टिन चाहन्छु। हस् त, बाई बाई।